स्वागत छ तपाईँ सम्पूर्ण यतिखेर हामीलाई जो रेडियो भरोसाको युट्युब च्यानलमा चाहिँ हामीलाई हेरिरहनु भएको छ। हाम्रो फ्रेममा तपाईँलाई यतिखेर देखिरहनु भएको हुनुहुन्छ। पक्कै पनि आज हामीले एउटा यस्तो विषयलाई हामीले उहाँसँग उहाँले के एउटा इन्फर्मेसन सहितको हामीले एउटा तपाईँहरूमाझ राख्ने एउटा प्रयास गरिरहेका छौँ। एउटा यस्तो विषय जुन मानवीयतामा एउटा कतिसम्म चाहिँ हामीले चाहिँ राख्न सक्छौँ भन्ने अभियान स्वरूप उहाँहरूको कामको आज भएको विषयमा चाहिँ हामीले यो माध्यममा हामीले आज राख्न प्रयास गरिरहेका छौँ। स्वागत छ तपाईँलाई हाम्रो यस च्यानलमा।
धन्यवाद हजुरलाई। आज यस स्थानमा अस्ति जुन 2081 3को महिना 27 गतेको दिन अविरल वर्षको कारणले चाहिँ यस थाना भर्याङ हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा चाहिँ जुन अविरल वर्षको कारणले चाहिँ रुख ढलेर यस लक्ष्मी तामाङज्यूको घरमा चाहिँ यो क्षति भएको छ। र आज चाहिँ हामी यस स्थानमा यस श्रमदान सम्पन्न गर्नको निम्ति जसपा नेपाल जिल्ला अध्यक्ष सोमबहादुर घलानज्यू र दीपक सिमदानज्यूको संयुक्तमा म यस सामाजिक महिला संस्थाको अध्यक्ष सुशीला घलान पहलीकरणमा काम सम्पन्न गरियो।
जिल्ला सचिव मार्फत तपाईँले आफ्नो समस्याको विषयहरू गरेका छौँ। जस्तो यो श्रमदान तपाईँहरूले चाहिँ अब अहिलेको आर्थिक मन्दीको विशेष एउटा अप्ठ्यारो परिस्थितिमा चाहिँ एउटा मानवताको पनि हिसाब आयो, एउटा गर्न सक्ने क्षमतालाई हामीले के सहयोग भनेको सक्नेले आर्थिक, नसक्ने श्रमले पनि एउटा सहयोग गर्न सक्छ। उदाहरण एउटा तपाईँहरूको एउटा पहलमा चाहिँ एउटा काम आज यहाँले गरिरहनु भएको एउटा कुरा यहाँ राख्नु भएको छ। यो आज जुन घटना तपाईँले यो विषयमा श्रमदान गर्दा यो घरमा जुन विपद परेको छ त्यो विपदमा तपाईँहरूले चाहिँ क्षतिको रूपमा चाहिँ तपाईँहरूले के के विषय चाहिँ पाउनु भएको छ तपाईँहरूको यो निरीक्षणबाट जुन आज श्रमदान गर्ने क्रममा चाहिँ
श्रमदान गर्ने क्रममा चाहिँ
के के त्यस्तो क्षतिको पाउनु भएको छ? घर त क्षति देख्यौँ हामीले, तैपनि तपाईँहरूको देखेको कुरामा चाहिँ।
अब क्षति त रुख ढलेपछि त छानाहरू जस्ताहरू सबै क्षति भएको छ होइन। अब कोठाहरू सबै होइन भत्किएको छ। यस क्रममा चाहिँ अब हामीले सक्ने श्रमदान चाहिँ गरियो होइन। र यस अब कसैलाई अब होइन अब सहयोग गर्ने इच्छा चाहना छ भने होइन कसैले यसै सम्पर्कमा आउनु भएर सहयोग गर्दा अनुरोध छ है। आज यस स्थानमा जुन क्षति भएको स्थानमा होइन यो जति क्षति भएको छ र यस स्थानमा चाहिँ मानवको चाहिँ क्षति भएको छैन र जुन क्षति हुनुभएको र पीडित हुनुहुन्छ उहाँ यही हुनुहुन्छ होइन, उहाँसँग केही प्रश्न गर्न सक्नुहुन्छ है।
नमस्कार आमा, के अरे आज उहाँहरू पनि एउटा चाहिँ तपाईँको आफूले परेको समस्या जुन तपाईँलाई एउटा चाहिँ अविरल वर्षाले जुन प्रभाव पारेको कुरा, घरमा एउटा दैविक एउटा जस्तो प्रभाव पर्यो, यो भन्ने कुरा यो दशा भनेको त कसैले थाहा हुँदैन, आफूले परेको छ।
हजुर।
यो पीडा परेको अवस्थामा उहाँले अहिले सकेको श्रमदान तपाईँलाई राख्दाखेरि तपाईँले कस्तो महसुस भइरहेको छ अहिले तपाईँ तत्काल चाहिँ
अहिले धेरै धेरै राम्रो लाग्छ मलाई, यस्तो आउनुभयो, गरिदिनु भयो है।
कस्तो छ अहिले तपाईँलाई सहयोग रूपमा तपाईँ श्रमदान त उहाँले गर्यो होइन, घरमा यो किसिमको जुन समयमा तपाईँको घरमा यो प्रकोप भयो, यो समस्या आइपर्यो, त्यो बेला मानवीय रूपमा क्षतिको रूपमा त्यस्तो केही भयो कि भएन?
क्षति त मान्छे नै क्षति भएन, अलिअलि क्षति नै भयो नि धेरै। घर पनि
भनेपछि संरचनामाथि क्षति भयो तर घरमा मान्छेले पर्ने त्यस्तो क्षति भएन। मोटामोटी यस्तो क्षतिको घरमा परेको हिसाब खर्चको हिसाबमा घरमा बस्ने एक किसिमको क्र्यास देख्यौँ हामीले होइन, अनुमानित भन्न सक्ने अवस्था केही छ यतिसम्म क्षति चाहिँ मेरो पुरै होला भन्ने हिसाबले?
मैले भन्नु त सक्दिनँ, अब कति कति क्षति भएको थियो यस्तो।
भनेपछि घरमाथि एउटा क्षति छ, यसलाई चाहिँ अब सकेको कुरा तपाईँ अहिले आफ्नो आह्वान गरिरहनु भएको छ, अब हामी यस्तो समस्यामा छौँ, अब उहाँले आज तपाईँलाई श्रमदान गरेका चाहिँ तपाईँले पाइरहनु भएको हुनुहुन्छ, अन्य व्यक्तिहरूले सकेको कुरा जे हुनसक्छ। यो विषयमा अब तपाईँले अब स्थानीय सरकार जो हाम्रो छ होइन, वडा कार्यालयहरूमा तपाईँले यो विषयमा चाहिँ केही राख्नु भएको छ कि छैन? आज स्थानीय सरकारमा चाहिँ अब आफ्नो जनप्रति यो समस्या जुन आज तपाईँलाई परेको छ, स्थानीय सरकार हाम्रो छ होइन, त्यसो वडा कार्यालयमा तपाईँले
वडा कार्यालयमा पनि भन्नुभएको थियो, अब कागजपत्र पनि
के भन्नुभयो तपाईँलाई उहाँ तपाईँको जनप्रतिनिधित्व अध्यक्षज्यूले?
क्षति।
कुन कुन स्थानमा तपाईँले यो सहयोगको लागि तपाईँ जानुभयो।
अब सहयोग गर्नुहुन्छ भन्नुहुन्थ्यो नगरपालिकामा। अब जान त सिडिओ कार्यालय पनि गएँ, वडामा गएँ, अनि यो मुचुल्का बनाएर नगरपालिकातिर गएँ। अब उहाँहरूले भन्नुभएको छ 6 महिना वर्ष दिन जति पनि लाग्न सक्छ भन्नुभएको थियो।
आश्वासनको एउटा दायरा चाहिँ राख्नु भएको छ तपाईँलाई, गर्छु भने, तर यो निश्चित यो नै गर्छु भन्ने खालको कुरा चाहिँ छैन, तर आश्वासन दिनु काम चाहिँ गर्नुभएको छ।
हजुर,
हुन्छ, तपाईँको पुरा नाम भनिदिनुहोस् त।
मेरो नाम लक्ष्मी सिंह हो।
हुन्छ, तपाईँले एउटा हामीलाई एउटा दिएको जानकारी अनुसार र उहाँले एउटा किसिमको एउटा सहयोग होइन, आज श्रमदानको विषय उहाँले गर्नुभएको हुनुहुन्छ। अब यो विषयहरू बाहिर आइसकेपछि सक्नेहरूले यो तपाईँको आफ्नो समस्या नाच्ने बुझ्ने एउटा मानवताको हिसाबमा पनि एउटा जसले जे गर्न सकिन्छ त्यो कुराहरूमा सम्बन्धित सरकारवालाहरूले ध्यान पुग्नेछ भन्ने हामी आशा र भरोसा गर्नेछौँ। यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ सामाजिक महिला संस्थाको उपाध्यक्ष। आज चाहिँ हामी हाम्रो टिम सामाजिक संस्थाको दिदीबहिनी अनि हाम्रो जसपा नेपालको संयुक्तमा हामी चाहिँ आज थाना भर्याङ 11मा श्रमदान गर्न आएका छौँ। अनि यहाँ चाहिँ अब के के क्षति भयो हजुरहरूलाई म देखाउन चाहन्छु। उहाँ माथि हेर्नुहोस्, रुख रेगुलर मतलब तारन्तार वर्षाको कारण यसरी रुख ढलेको छ र त्यो रुख घरमाथि आएर सबै क्षति भएको छ। हजुरहरूलाई म कति क्षति भएको छ भित्र गएर देखाउँछु। यहाँ यस्तो भएको छ, यतापट्टि अनि यतापट्टि यहाँ पनि क्षति भएको छ, अनि यहाँ माथि पनि भित्र, अनि यतापट्टि पनि यहाँभित्र पनि हेर्न सक्नुहुन्छ एकदम क्षति भएको छ। मानवीय क्षति चाहिँ भएको छैन, जे होस् घरहरू चाहिँ पुरै क्षति भएको छ। र उहाँ चाहिँ अब एकल महिला पनि हुनुहुन्छ। अहिले उहाँहरू 3जना बस्नु भएको छ यो घरमा, एकल महिला पनि हुनुहुन्छ। र उहाँले अब वडामा गएर पनि अब के के पेस गर्नुभयो अरे, अब सिडिओमा पनि जानुभएको थियो अरे। सिडिओले भन्नुभयो अरे यो जति पनि टाइम लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ, वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ भन्नुभएको छ अरे। अब उहाँहरूलाई पनि अब यसै मार्फत म के भन्न चाहन्छु भने उहाँहरू धेरै पीडित हुनुहुन्छ र उहाँहरूको बस्ने अन्त ठाउँ छैन। अब यहीँ बस्नुपर्ने व्यवस्था पनि गर्नुपर्ने भएको छ। उहाँहरूलाई धेरै गाह्रो छ। अब छोरी ज्वाइँको घर बस्नु भएको छ, छोरी ज्वाइँको घर अब बस्न पनि गाह्रै हुन्छ, उहाँहरूलाई पनि गाह्रै छ। त्यसैले चाहिँ म उहाँ माननीयजीहरूलाई के भन्न चाहन्छु भने जति हुन्छ हजुरहरूले छिटोभन्दा छिटो गरिदिनु होला। म चाहिँ अब मानवीय नाताले, मानवताको नाताले आज चाहिँ हाम्रो सामाजिक महिलाका दिदीबहिनीहरू, अब हाम्रो जिल्ला अध्यक्ष जसपा जिल्ला अध्यक्ष सोमबहादुर घलान, जिल्ला सचिव दिपक सिम्पानज्यूहरू आएर हामी संयुक्त रूपमा यहाँ श्रमदान गरिएका छौँ। र हजुरहरूलाई कसैलाई पनि अब इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। र म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हो, सबै गर्नुहुन्छ कि?
सरको मोबाइल
घाम छ हो।
श्रम कस्तो हुँदो रहेछ हेरौँ।
कागजी जति चाहिन्छ।
अहिले सकाएपछि खाउँला होइन?
त्यसलाई पनि बिस्तारै निकाल्ने अब। त्यो भयो घरको भित्रको सबै निकाल्यो।
त्यहाँबाट यता पुरै परबाट यो घर पुरै आउँछ।
पानी त
लिएर आउनु पर्ने।
करेन्ट निमाउनु, करेन्ट निमाउनु।
आज चाहिँ हाम्रो यो श्रमदान कार्यक्रम हुँदैछ। यहाँनिर हाम्रो अस्ति रुख ढल्ने कार्यक्रम, रुख ढलेर यहाँ हाम्रो एउटा दिदीको घरमा क्षति गएको थियो। अनि त्यसको लागि हाम्रो जनता समाजवादी पार्टीबाट श्रमदान कार्यक्रम हुँदैछ। सबैजनाले काम गरिरहनु भएको छ।
यो फोहोर त्यहाँ फाल्दा हुन्छ कि हुँदैन फेरि?
ए हुन्छ हुन्छ ल।
हाम्रो यो सेतो सर्ट लगाउने चाहिँ जनता समाजवादी पार्टीको जिल्लाको अध्यक्ष सोमबहादुर घलानज्यू हुनुहुन्छ। अनि महिला सङ्गठनमा बस्ने दिदीबहिनीहरू सबैजना मिलेर काममा सहयोग गर्दै हुनुहुन्छ। सरसफाइ कार्यक्रम पनि गर्ने, श्रमदानदेखि लिएर उहाँ दिदीको घरको मर्मत गर्नेदेखि लिएर हरेक काम जनता समाजवादी पार्टीले गर्दै हुनुहुन्छ। नगरपालिकाले नहेरे पनि हाम्रो जनता समाजवादी पार्टीले चाहिँ हरदम हरपल सबैलाई साथ दिने गर्दछ। हाम्रो यहाँ जनता समाजवादी पार्टीका सरहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ। हेर्नुहोस् त कस्तो गरी सहयोग गरिरहनु भएको छ महिला सङ्गठनका दिदीबहिनीहरूलाई पनि। हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, महिला सङ्गठनको सचिव
गर्मी लास्टै गर्मी,
सुशीला घलानज्यू। युवा सङ्घका सदस्यहरू पनि हुनुहुन्छ, महिला सङ्गठनको सबैजना हुनुहुन्छ। हाम्रो सचिवज्यू हुनुहुन्छ दीपक सरजी, उहाँनिर क्याप लाएर बसिरहनु भएको। हेर्नु त यति मेहनत गर्दै हुनुहुन्छ उहाँले। हाम्रो जिल्लाकै अध्यक्ष हुनुहुन्छ सोमबहादुर घलानज्यू। कोही अध्यक्षले यसरी काम गरेको देख्नु भएको छ हजुरहरूले? हाम्रो अध्यक्ष भनेको हाम्रो अध्यक्ष हो, हेर्नु है यहाँ सब अध्यक्षहरू घरमा सुतेर बस्छ होला गर्मीमा है।
पहिला यसलाई मजाले सरसफाइ गरौँ, सरसफाइ गरेपछि बल्ल सजिलो हुन्छ क्या। अब
जनता समाजवादी पार्टीलाई सङ्घीय अभिवादन सबैजनालाई। हेर्नु है घर कस्तो डेन्जर भएको थियो पुरै, यहाँ घरहरू हेर्नु त बिजोग पारेको छ। हजुर देखिरहेको नि त त्यहाँ माथिबाट पहिरो गएर रुख। युवा सङ्घ विजयजी के छ नि भन्नु, आफ्नो के कुरा टक्राउन चाहनुहुन्छ कि? काम मारामारी भइरह होइन, सहयोग भने यसै है, एकले अर्कालाई गर्ने सहयोग। ठिक, जनता समाजवादी पार्टी अगाडि बढ्नुपर्छ। यस्तो 12 बजेको घाममा पनि हेर्नुहोस् है साथीहरू, सबजना मिलेर दिदी बहिनी दाजुभाइ सबजना सरहरू मिलेर काम गर्दै हुनुहुन्छ। सल्युट छ है जनता समाजवादी पार्टी सङ्घलाई।